पछिल्लो समय चाहिँ एन्जेलाजीको र पल शाहको जोडीलाई दर्शकले एकदमै रुचाइरहेको छ होइन? हो नि होइन, रुचाइरहेको छ नि, किन हाँस्नु भएको? रुचाइ त रहेको छ नि। अनि सँगै गरेको सहकार्यहरूलाई पनि अडियन्सले एकदमै मन पराइरहेको छ।
हजुर
पछिल्लो समय चाहिँ पल शाह र पल शाहको बेहेरे भन्ने कुराले एकदमै सामाजिक सञ्जाल तताइरहेको छ।
हजुर,
कहीँ कतै एन्जेलासँग त हो कि भन्ने खालको कुराहरू पनि आइरहेको छ, के छ यसमा?
बिहे नै होइन, अहिले बिहे हुँदैन पलजीको।
तपाईँ चाहिँ प्रश्न घुमाएरै त्यहीँ पुऱ्याउनु हुँदो रहेछ। अघि तपाईँहरू दुईजनै बनाइसक्नु भएको थियो। अब
होइन होइन, सुन्नु, केही समय अगाडि तपाईँहरू दुईजनाको पनि थियो नि त, कि
ए
ओके,
केही हदसम्म हाइप त थियो, तर अहिले एन्जेलाजी र पलजीको पनि छ नि त, अडियन्सले एकदमै मन पराइरहेको छ, हजुरहरूलाई पनि मन पराएको छ।
होइन, त्यो त्यहाँसम्म अहिले पुग्नै नपुग्दा पनि हुन्छ। पलजीले नै आफूले स्ट्याटस लेखिसक्नुभएको छ, उहाँको बिहे हुँदै नै छैन अहिले होइन, केही समय त उहाँले बिहे गर्नु हुँदैन। अब उहाँको स्ट्याटसले पनि बताइसकेको छ, त्यो मैले भन्नुपर्छ भन्ने पनि छैन। र अब माया गर्ने हामीलाई रुचाइराख्नु हुने दर्शक श्रोताहरूलाई चाहिँ thank you नै भन्छु, किनभने एउटा भिडियोमा नदेखिरहँदा पनि म त एउटा गीत मात्र गाएको हो नि त, तर पनि सँगै हेर्न रुचाइराख्नु भएको छ। सबैजनाको कमेन्ट चाहिँ दुईजना अब गीत मात्र होइन कि सँगै भिडियो पनि गर्नु पऱ्यो भन्ने खालको कमेन्ट्सहरू। अनि इभेन्टमा जाँदाखेरि नर्मल्ली पनि पलजी गएकोमा चाहिँ मलाई मेन्सन आइराख्दाखेरि सँगै आउनु पऱ्यो, यो चाहिँ दर्शक श्रोताको माया हो। अनि म एकदमै चाहिँ ब्लेस्ड फिल गर्छु त्यो कुरालाई चाहिँ, म thank you so much भन्छु। यो माया साथ सपोर्ट गरिराख्नु होला, त्यो बाहेक बेसी अरू त्यस्तो केही पनि
अहिले पनि पलजीको बेरे भन्दाखेरि तपाईँको फोटो यता पलजीको फोटो राखेर बेस्ट जोडी भनेर आइरहेको छ, मागमा बेरे भन्ने कुराहरू पनि आइरहेको छ क्या।
ए हो र, मैले देखाएको छैन, होइन छैन,
देखाएको छ, देख्नु भएको छैन? अब यस्तो छ क्या, आर्टिस्टहरूको चाहिँ के छ भने जुन खालको त्यो भाइरल भइरहेको क्लिपहरू छ, क्वेसन सोद्धाखेरि देखाएको छैन भन्ने खालको बानी छ कि।
होइन, साँच्ची नै देखाएको छैन। बिहे हुँदैछ भन्ने त मैले बिहे हुँदैछ भन्नेवाला त न्युजहरू सुनेको थिएँ मैले।
म देखाइदिउँ, मसँग छ होला फोटो।
अनि I asked him like यत्तिकै रमाइलोको लागि पनि होइन, अनि साँच्ची हो र भन्ने कुराहरू पनि भएको थियो, होइन भन्ने भयो। त्यस्तो मैले कसम देखाएको छैन, त्यो चाहिँ नदेखेर नै हो।
ओके, दुवैजनाको अब त बिहे गर्ने टाइम पनि भइरहेको छ होइन, बिहेको प्रश्नले चाहिँ कतिको हिट गर्छ दुवैजनालाई, कतिको आउँछ बिहेको प्रश्न?
कति आउँछ
बिहेको प्रश्न भन्दा नि बाहिर त हामी ह्यान्डल गर्छौँ, घरमा चाहिँ अलिक समस्या आउँदो रहेछ। घरमा चाहिँ अब कस्तो हुन्छ भने हामीले अब बाबा आमालाई चाहिँ हामी सानो हुँदा त बाबा आमा पनि अलिक यङ देखिरहेको हुन्छ नि त, तर जब जब आफू एज बढ्दै जान्छ उहाँहरूको पनि त्यो फेसमा त्यो एउटा ओल्डनेस होइन, त्यो देखिराख्दाखेरि अनि त्यो हुन्छ नि एकदमै माया लाग्छ क्या बाबा आमाको चाहिँ। अनि घरमा जतिजना पनि आफूभन्दा सिनियर हुनुहुन्छ उहाँहरू चाहिँ एजले अलिकति ठुलो भइराख्दा अनि त्यो शारीरिक रूपले पनि अलिकति गाह्रो गाह्रो भइरहेको होइन, अनि उहाँहरूको मुखबाट चाहिँ बिहेको कुरा आउँदाखेरि चाहिँ अब के उत्तर दिने जस्तो हुन्छ क्या। अनि होइन होला, अब पहिला चाहिँ त्यस्तो सिस्टम थियो होला, एउटा बिहा ल अब चाहिँ बेला भयो भन्ने बित्तिकै एउटा चाहिँ हुन्छ नि, तर अहिले चाहिँ अब अहिलेको जेनेरेसन वाइज भनौँ कि टाइमिङ अनुसार भनौँ कि एउटा आफूले बुझेर आफै परिपक्व नभइकन बिहा चाहिँ अब कसरी गर्ने भन्ने पनि हुँदो रहेछ। अनि त्यही नै हो, म चाहिँ अब अलिकति टाइम नै लिइरहेको छु आफूले चाहिँ।
के प्रतापजीले भन्नुभयो कि बाहिरको क्वेसनलाई नै ह्यान्डल गरिन्छ होइन, ल मैले तपाईँलाई सोधेको क्वेसन, बिहे कहिले प्रतापजी?
गरिन्छ। हजुर,
बिहे अहिलेलाई त त्यस्तो केही पनि छैन होइन, अब अझै पनि आफूले केही गर्न सकेको छैन जस्तो फिल हुन्छ क्या, किनभने
कहिले भोज कहिले खाने?
ढिला भयो जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन।
अघि मभन्दा कति जेठो भन्दै हुनुहुन्थ्यो अनि
अनि एउटा टाइम थियो नि त, यसरी ह्वात्त आयो फेरि डाउन भयो, फेरि ह्वात्त आयो फेरि डाउन भयो, यो अपडाउन अपडाउन भइरहेको उसमा चाहिँ ल एउटा चाहिँ अब चाहिँ स्ट्रङली आफूलाई चाहिँ आफूलाई ह्यान्डल गर्न सकिन्छ र आफूसँग जो आउँछ उसको पनि त केही कुराहरू होला, उसलाई पनि त केही सहजता त हुनु पऱ्यो नि, र मैले गर्दा उसलाई चाहिँ सहज होस् भन्ने म चाहन्छु जो आउँदै हुनुहुन्छ, र उहाँको लागि चाहिँ म रेडी भइरहेको छैन।
अहिलेसम्म कोही आउनु भएको छ?
ड्रिम गर्लको बारेमा कुरा गरौँ न, हुन्छ नि एउटा माइन्डसेट गरिन्छ कि मेरो लाइफमा यस्तो मान्छे आइदियोस्, के छ तपाईँको चाहत?
के केटी हुनु पऱ्यो त्यति हो, त्यस्तो केही छैन, त्यस्तो केही छैन, त्यस्तो रिक्वायरमेन्टहरू केही पनि छैन अहिलेलाई।
के भयो? ओके, यता जाउँ एन्जेलाजीतिर।
ड्रिम बोय कतिको सोच्नुहुन्छ, कस्तो हुनुहुन्छ तपाईँको ड्रिम बोय, आज बाहिर निकालिदिनुहोस्।
नै
पल शाह जस्तो कि प्रताप दास जस्तो?
त्यस्तो केही पनि छैन, त्यो दिमागमा सोचेकै छैन खासमा। त्यही हो मेरो पनि, म एकदमै बिहेलाई लिएर एकदम ब्ल्याङ्क छु अहिले चाहिँ, लाइक केही सोचेकै छैन।
उसको त एजै भएको छैन, ऊ एकदमै सानो छ क्या खास भन्दाखेरि त तिम्रो रियल एज खुलाइदिँदा नि हुन्छ क्या। उसको त बिहेको त्यो प्रश्नहरू गर्ने बेलै भएको छैन जस्तो लाग्छ मलाई। सी is to young क्या।
ओके, सो तपाईँहरूको गीत के प्रश्न गरौँ, दुवैजना मिलेर नयाँ गीत ल्याउँदै हुनुहुन्छ अरे।
तपाईँ ढिला आइपुग्नु भयो क्या, यो प्रश्न अघि सोधेर पनि।
मेरो क्यामेरामा क्याप्चर हुन पाएन, सो मैले उठाउँछु।
नयाँ गीत अब कुरा भइरहेको छ, अब हजुर।
हाम्रो नयाँ गीत राइटिङ प्रोसेसमा छ भनौँ, एउटा पेपरमा छ, त्यसलाई चाहिँ अब उतारेर हामीले अब स्क्रिनमा चाहिँ ल्याउने जमर्को गर्दैछौँ। हामीले यो कम्पोजरलाई चाहिँ एकदमै फोर्स गरिरहेछौँ। उहाँले अब हेरौँ, अब अहिले त स्पोन्सरहरू त्यति मिलिरहेको छैन, तिमीहरू ल्याउन सक्छौ भने ल्याऊ भन्दै हुनुहुन्थ्यो होइन। अनि हामी प्रयास गर्दैछौँ, यदि तपाईँलाई त्यस्तो अब सुन्नै मन छ स्पोन्सर गर्छु
छिट्टै
हामी
भन्यो भने हामी अहिले क्यामेरा पछाडि बस्न सक्छौँ।
स्पोन्सर गर्नलाई पनि त गीत कसो सुन्न पर्यो नि त होइन? गीत सुनेपछि चाहिँ
गीत त राम्रो छ, बबालै
गीत त खत्रै हुन्छ।
मान्छेहरूले स्पोन्सर गर्नुहुन्छ। मिल्छ भने आउनेवाला गीत सुनाऊ।
गीत त बबालै होइन, त्यो पेपरमा मात्रै छ, कम्पोज भएको छैन,
भएको छैन,
भएको छैन। हजुर।
राइटिङ मात्रै भएको छ।
ठिक छ, दुईजनाबाट कुनै गीत सुनाउन त।
प्रताप।
हुन्छ, हाम्रो त्यही बस बसरी नै गाउन चाहन्छौँ हामी दुईजनाले गाएको गीत।
बस बसरे बाई त्यो अर्को गाउनुहोस् न, अघि गाउनु भइसक्यो नि त त्यो, अब आफ्नै आफ्नै गाउनु भएको
कुन चाहिँ? ल त्यो पुरा गाइएन नि, अघि गाइयो र हामीलाई त्यो गीत अझै चलोस् भन्ने कति अपेक्षा छ, अझै मिलियन भ्युज थपियोस् भन्ने
ल ल ल ल ल ल ल
अनि
होइन। यदि यहाँसम्म यो भिडियो हेर्नु भएको छ भने सबैको लागि।
बस बसेर हेरिदिनु होला।
दुईजना।
ओके, दुवैजनाको करियर, अब गीत सुनेपछि गीततिर अलिकति जाउँ होइन, दुवैजनाको करियरमा चाहिँ यो गीतले केही हदसम्म इँटा थप्ने काम गरेको छ होइन। यो गीतलाई अब त्यो टाइमलाई सम्झिनु पर्दाखेरि अनि कसरी लिनुहुन्छ यो गीतलाई चाहिँ स्पेसली?
अब यस्तो हो, त्यतिखेर अब मेरो भीम दाईसँग त्यति चिनजान चाहिँ थिएन। भीम ऋषि दाई जो यो गीतको सर्जक हुन्छ, अनि त्यो टाइमदेखि अहिलेसम्म पनि अब भीम दाईले चाहिँ त्यो हुन्छ नि, अघि नै मैले अप डाउन्सको कुरा गरेँ नि, त्योमा पनि आफूलाई सस्टेन गरेर यहाँसम्म ल्याउनु भएको छ। एकदमै राम्रो राम्रो कम्पोजहरू दिइरहनु भएको छ। अनि त्यो बेलामा पनि अब एन्जिलासँग चाहिँ चिनजान थियो, अनि एन्जिलाकै थ्रुबाट चाहिँ हामी यस्तो यस्तो गीत प्लान गर्दैछौँ भनेर अनि म चाहिँ त्यसरी एसोसिएट भएको यस प्रोजेक्टमा चाहिँ।
हो, हामी चाहिँ अब त्यही मलाई चाहिँ कस्तो थियो भने पहिले अब सेम इन्डस्ट्रीमा छौँ, चिनजान छ, अनि एउटा काम गर्नु पाए हुन्थ्यो भन्ने भइरहेको थियो। अनि ठ्याक्क हाम्रो अस्ट्रेलियन एजुकेसन कन्सल्टिङबाट चाहिँ हाम्रो होम दवाडी दाई हुनुहुन्छ नि, उहाँहरूले चाहिँ काम गरौँ ल भन्ने हिसाबले कुरा आयो। अनि भीम दादासँग कुरा गरेर अनि ठ्याक्क प्रतापसँग कोल्याब गर्ने मौका पाएँ मैले पनि होइन, त्यो जुन मलाई एकदम इच्छा थियो। अनि गीत पहिलो गीत राम्रो पनि भयो, जस त्यो टाइम एकदमै मेमोरेबल छ हाम्रो लागि चाहिँ, त्यो रेकर्डिङ, सुटिङ, प्रमोसनवाला त्यो फेज।
ओके, अब
ओके, सो अन्तिममा छ होइन, अब प्रतापजी अघि बाहिर निस्किहाल्नुभयो, तपाईँ निस्केपछि एउटा अमूल्य चिज तपाईँको लागि खर्चिनु भएको थियो कि यश कुमार सरले भगवान भनिदिनु भयो तपाईँलाई पनि।
अन्तिममै हो र के कुरा? अब
अब सानो भगवान रे कि, सानो भगवान रे तपाईँ, अब सानो भगवानबाट सोलो सङ जाओस् न त अन्तिममा,
त्यस्तो भगवानै चाहिँ नभनिहाल्नु। अब यस्ताको चाहिँ हरेक प्रोजेक्टहरू हामी एकदमै त्यसलाई चाहिँ हुन्छ नि एज अ डिक्सनेरीको रूपमा प्रयोग गर्न सक्छौँ। राजेश दाको, यस दाको, हाम्रो महेश दाईको, दिपक शर्मा दाईको अब गीतहरू चाहिँ यति कालजयी गीतहरू छ कि होइन, त्यो गीतलाई चाहिँ हामीले एज अ डिक्सनेरी प्रयोग गर्न सक्छौँ। हामीले चाहिँ अहिले मिस्टेक गरिरहेछौँ भने उहाँहरूको गीत सुनेर चाहिँ यसलाई हामी सच्याउन सक्छौँ है, अहिले चाहिँ सच्याउनलाई त्यो चाहिँ सुनेर चाहिँ हामी अहिले सच्याउन सक्छौँ भन्ने टाइपको गीतहरू छ। त्यो हिसाबले मात्रै मैले उहाँहरूलाई चाहिँ त्यो दर्जा दिएको हो। र मलाई पनि दाइले अब जिस्केरै भए पनि भनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र कुन गीत गाउँ भयो
ल उहाँहरूलाई नै डेडिकेट गर्दै गाउनुहोस्।
ल उहाँहरूलाई डेडिकेट भन्दा पनि यो पुरानो गीत छ एउटा, पुरानो त भन्न होइन, अब अहिले त गीत एक हप्तामै पुरानो हुन्छ, आएकै दिनदेखि नै 5 दिनमा पुरानो भइसकेको हुन्छ।
ट्रु भइसक्छ।
फोटो फिल्ममा बोलको गीत छ। ओ तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। ओ तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि तपाईँलाई पनि हुन्छ। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया फेरिमा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया फेरिमा।
नाइस। ओके, ल अब एन्जेला दिदीबाट पनि जाओस् न।
गीत सकिँदै नसकिँदै नाइस भनिदिनु हुँदो रहेछ तपाईँले।
राम्रो लाग्यो तपाईँलाई, कहिले भनौँ कहिले भनौँ भयो क्या त्यो होइन।
अब उयो गर्नु,
एन्जेला दिदीको पनि एउटा सोलो सङ जाओस् न।
ए सोलो जाओस् न है, काला काला जाने, काला काला आँखा
हो ए हो के ल।
सानो लाग्यो।
ल।
स्यान्डल लगाउँछु ब्रान्ड न्यू गुचीको चस्मा, हुने खाने छोरी हुँ छैन तिम्रो बसमा, लन्डन घुमाउन लान्छौ र डेटिङ बिचमा, नाना थरी गसिप मेरो चर्चाको लिस्टमा, मन अर्जी गरेर संसारै घुमाउला, जति गल्ती गरे नि मेरो माफी पाउला, काला काला आँखामा चस्मा लगाउला, काला काला आँखामा चस्मा लगाउला।
काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली।
Thank you.
धेरै धेरै धन्यवाद दुवैजनालाई र दुवैजनाको सहकार्य हामीले छिटै नै हेर्न पाऊँ, देख्न पाऊँ, सुन्न पाऊँ।
Thank you.
अन्तिममा केही छ भने प्रस्तुत गरिदिनुहोस्।
मैले अन्तिममा केही भन्नै छोडिदिइसकेँ है।
Thank you so much सबैजनालाई। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस् र यहाँहरू सबैजनालाई thank you.
र आज यो हामी विशेष भेट भएको इभेन्टको गीत छ ज्यान माया।
ज्यान माया, यस S2
यो गीत चाहिँ S2 entertainment YouTube च्यानलमा छ।
च्यानलबाट हजुर हेरिदिनु होला।
तपाईँले अवश्य पनि हेरिदिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र हाम्रो पनि काम खोजी खोजी सुन्नु होला। धन्यवाद।
Thank you so much.
Thank you.
Thank you.
म केपी शर्मा ओलीको सरकारलाई, विपक्षमा बसेको राजनीतिक दलहरूलाई, यो र नागरिक समाजलाई पनि र यो देशको देशभक्त युवाहरूलाई यो सद्भाव यात्रामा, सद्भाव र्यालीमा तपाईँहरू सहभागी भइदिनु हुन विनम्र आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। देशमा रहेका सयौँ सडक खण्डको अवस्थाको बारेमा, जुन अवस्थाले गर्दाखेरि चाहिँ दुर्घटनाको जोखिमपूर्ण, जुन जनताले यात्रा गर्दै गर्दाको दुर्घटना मोल्नुपर्ने कुराहरू र यही विषयमा चाहिँ एउटा सडकको चाहिँ एउटा हामीले सद्भाव यात्रा गर्दै गर्छौँ भनेर चाहिँ हाम्रा एसपी शाहज्यूले यहाँहरूलाई अवगत अथवा जानकारी गराएर जानुभयो। र यसै क्रममा म हाम्रा अर्का वक्तालाई आसन ग्रहणको लागि अनुरोध गर्छु र यहाँ बाँकी रहेको कार्यक्रम पनि उहाँले नै चलाउनुहुनेछ। र हाम्रा अर्का वक्ता हुनुहुन्छ नारायण हरि तिवारीज्यू र त्यसै गरी इन्जिनियर टिमलाई चाहिँ नेतृत्व गरेर जुन सद्भाव यात्राको लागि हामीसँग रहनुहुन्छ, इन्जिनियर टिमबाट हुनुहुन्छ कबिर विक्रम साई, उहाँहरू दुवैजनालाई आसन ग्रहणको लागि अनुरोध गर्दै र बाँकी रहेको कार्यक्रम नारायण हरि तिवारीज्यूले चाहिँ सञ्चालन गर्नुहुनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सुनिताजीलाई। म सर्वप्रथम यहाँहरूसँग क्षमा प्रार्थी छु। आज यो कार्यक्रममा आउँदै गर्दा, चितवनबाट काठमाडौँ आउँदै गर्दा बिहान 4 बजे गाडीबाट चढेको मान्छे म अहिले 2 बजे मात्रै यहाँ आइपुगेँ। यसले यहाँहरूले आफैले विश्लेषण गर्न सक्नुहुन्छ नेपालको यातायात क्षेत्रमा बाटोको अवस्था कस्तो रहेछ। म चितवनबाट आउँदा त यति समय लाग्यो भने दूर दराजबाट आउने नागरिक कति महँगो खर्च बेहोरेर उपत्यका छिर्दो रहेछ भन्ने अनुभूति यहाँहरूले पक्कै पनि गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। सबै ठाउँमा बाटो अस्तव्यस्त, गाडीको जाम, धुलो, हिलो सबै कारणका बावजुद यो समयमा तपाईँहरूका बिचमा आइपुग्दा ढिलो भएको कारणले मैले क्षमा प्रार्थी भन्नै पर्ने हुन्छ। र म धेरै लामो कुरा नगरिकन धेरै साथीहरूले धेरै कुरा यहाँहरूका बिचमा राखिसक्नुभयो। नेसन फर्स्टले आफ्नो स्पष्ट दृष्टिकोणका साथ राज्यलाई दिने दबाब र नागरिकहरूका बिचमा गर्ने संवाद दुईटै कुरालाई मध्यनजर राखेर एउटा सद्भाव यात्राको आयोजना गरेको कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यो सद्भाव यात्रामा यहाँहरूले मलाई लाग्छ पुरा सहयोग गर्नुहुनेछ, साथ समर्थन गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र यही सन्दर्भमा हाम्रो नेसन फर्स्टले एउटा इन्जिनियरिङ विभागीय टिम पनि तयार गरेको छ। त्यो टिमले त्यसको स्पष्ट खाकासहित यहाँहरूका अगाडि आफ्नो दृष्टिकोण पनि राख्नेछ र ती कुराहरू हामी हरेक ठाउँमा जाँदा त्यहाँका नागरिकहरूसँग भलाकुसारी गर्दै हाम्रा कुराहरू राख्नेछौँ र राज्यले गर्ने कुराहरूप्रति वफादार हुनुपर्छ भन्ने कुरा पनि हामी सन्देश दिन चाहन्छौँ। आज नागढुङ्गा मुगलिन खण्डको मात्रै कुरा होइन, हामीले देखिराखेका छौँ नारायणगढ बुटवल खण्ड 5 वर्ष भइसक्यो, अहिलेसम्म 52% भन्दा काम हुन नसकेको अवस्था छ। त्यस्तै मुगलिन पोखरा खण्ड त्यही अवस्थामा छ। हिजो 3 घन्टामा पुग्ने यात्रा आज 5-7 घन्टाको यात्रा गर्नुपर्ने अवस्था नेपाली नागरिकले थेग्दै आइराखेको कुरा हामीले बुझिराखेका छौँ। हरेक बिरामी सहज रूपमा हस्पिटल पुग्न नसकेको अवस्था यातायातका कारणले हामीले देखिराखेका छौँ। हरेक पढ्न जाने विद्यार्थी झोलामा किताब बोकेर समयमा स्कुल पुग्न नसकेको अवस्था हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ। यी कुराप्रति सबैले अनुभूति अनुभव गरिराखेका छौँ। तर यो देशका शासकवर्गहरू आफूलाई सर्वसत्तावाद ठान्दै नागरिकहरूप्रति उपेक्षा गर्दै निहित राजनीतिक स्वार्थको लागि जुन किसिमले अग्रसर बनिराखेका छन्, त्यसको विरुद्धमा नागरिकले अब विकल्प खोज्नुपर्छ भन्ने बेला पनि आएको छ। र हामी प्रष्ट रूपमा के भन्छौँ भने अब यो देशको विकल्प एउटा मात्रै नेसन फर्स्टले दिन सक्छ भन्ने सन्देश हामी हरेक नेपालीलाई दिन चाहन्छौँ र दिनको लागि हामी तयार पनि छौँ। हामी हरेक तवरबाट यो देशको नेतृत्व गर्दै यो देशको समृद्धिको लागि, यो देशको राजनीतिक स्थायित्वको लागि र यो देशको स्थिरताका लागि हामी हरेक किसिमको चुनौतीको सामना गर्न तयार छौँ भनेर नेसन फर्स्ट मार्फत अगाडि बढिराखेको कुरा तपाईँहरूले विभिन्न समयमा जानकारी पाइराख्नु भएको छ। र अबका दिनमा पनि यहाँहरूले अलिक बढी चासो दिएर नेसनल फर्स्टलाई अझ बढी पब्लिकको बिचमा पुर्याउने कार्यमा सहयोग गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा पत्रकार साथीहरूसँग राख्दै र आफ्नो स्पष्ट दृष्टिकोण र धारणा र संवाद यात्रामा नेसन फर्स्टको तर्फबाट गरिने नागरिक संवाद र यात्रामा सडकको अवस्थाका बारेमा स्थलगत अध्ययन गर्दै एउटा प्रतिवेदन तयार गर्नुभएको छ नेसन फर्स्टको इन्जिनियर विभाग प्रमुख कपिल विक्रम शाहीजीले। उहाँले स्पष्ट रूपमा यहाँहरूका अगाडि त्यो धारणा राख्नुहुनेछ र त्यो धारणा राखिसके पछाडि फेरि यहाँहरूका बिचमा उपस्थित हुने नै छु। यति भन्दै अहिलेलाई म कपिल विक्रम शाहीजीलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।